السلام عليكم ورحمة الله وبركاته। الحمد لله رب العالمين والصلاة والسلام على سيد المرسلين وعلى آله وأصحابه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين أما بعد। मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, रमजान मुबारकको पावन अवसरमा जुन हामीहरूको यो कर्मिक पाठ्यक्रम चलिरहेको छ, आज चाहिँ हामी यो 12औं पाठमा छौँ। हिजो हामीहरूले पर्दाको बारेमा केही कुराहरू बुझ्यौँ कि पर्दा चाहिँ कति महत्त्व छ। हरेक मुस्लिम महिला, हरेक नारीलाई, हरेक युवतीलाई चाहिँ पर्दा गर्नुपर्छ, आफ्नो शरीर आफ्नो अङ्गलाई छोपेर राख्नुपर्छ। त्यसमा कति फाइदा छ, इस्लाम धर्मले यो कति राम्रो चाहिँ विधान, यो कति राम्रो चाहिँ हामीलाई एउटा रुल र नियम, एउटा विधि दिएको छ। आजको पाठमा हामी चाहिँ यो बुझ्नेछौँ कि अब हामी गार्जियन भएका छौँ, हामी पुरुषहरू, सम्पूर्ण पुरुषहरू आफ्नो श्रीमतीको, आफ्नो बच्चाहरूको, आफ्नो परिवारको गार्जियन हुन् भने उनीहरूलाई पनि यसमाथि ध्यान दिनुपर्छ कि मात्र महिलाको यो आवश्यकता छैन, बरु त्यसको मात्र यो कार्य होइन कि त्यो पर्दा गरोस्, बरु यदि त्यससँग केही कमी भइरहेको छ, त्यसबाट यदि केही त्रुटि भइरहेको छ, केही कमजोरी छ त्यसमा भने पुरुषलाई त्यसलाई टाढा गर्ने प्रयास गर्नुपर्छ बुद्धिमत्ताले, हिकमतले। किनभने भन्दा कि हामी एउटा आदर्श मुस्लिम, एउटा गार्जियन भएका छौँ अनि एउटा गार्जियन व्यक्ति त्यही हुन सक्छ जसले सम्पूर्ण कुराहरूको राम्रोसँग हेरविचार गर्ने गर्छ। यसमा सर्वप्रथम हामीलाई आफ्नो महिला जुन हाम्रो अधीन छिन्, हाम्रो श्रीमती, बच्चाहरू, छोरीहरू, उनीहरूको सर्वप्रथम राम्रोसँग हेरविचार गर्नुपर्छ इस्लामी शिष्टाचार अनुसार। त्यसै गरी इस्लामी कानुन, इस्लामी सभ्यता अनुसार उनीहरूको पालन पोषण गर्नुपर्छ, उनीहरूको सहारा सुसार गर्नुपर्छ, उनीहरूलाई हिर्काउने, अगाडि बढाउने प्रयास गर्नुपर्छ र सर्वप्रथम इस्लामी शिक्षा, इस्लामी तालिम उनीहरूलाई दिने प्रयास गर्नुपर्छ कि उनीहरू इस्लामी तालिम, दिनी तालिम ग्रहण गर्ने, दिनी शिक्षा प्राप्त गर्ने उनीहरू चाहिँ प्रयास गरून्, ग्रहण गरून्। अनि जुन इस्लाम धर्मले जुन रुल र कानुनहरू बनाएको छ त्यसै मार्फत उनीहरू कर्म गरून् ताकि उनीहरूको मान सम्मान र स्वाभिमानको रक्षा हुन सकोस्, उनीहरू चाहिँ अपमान, उनीहरूको सम्मान चाहिँ अपमान हुनुबाट बचोस्। यी सम्पूर्ण कुराबाट बाँच्नुपर्छ। अनि खास गरी एउटा कुरामा अरू ध्यान दिनुपर्छ कि सुरुदेखि नै हामीहरू आफ्नो महिला जुन घरमा छिन्, हाम्रो केटीहरू, हाम्रो छोरीहरू, किशोरीहरू, उनीहरू अब दिनदिनै चाहिँ ठुलो हुन जान्छन् भने सुरुदेखि नै, बाल्यकालदेखि नै उनीहरूभित्र पर्दा बसाल्ने बानी हामी राख्ने प्रयास गरौँ, उनीहरूको पर्दा गर्ने बानी होस्, यो चाहिँ हामी प्रयास गरौँ। बानी बसाल्ने हामी चाहिँ हरेक सम्भव प्रयास गरौँ ताकि अगाडि बढेर उनीहरूको लागि यो कुरा सजिलो होस्, कुनै अप्ठ्यारो यसमा नपुगोस्। त्यसै गरी चाहिँ यदि हामी चाहिँ, मैले बताएँ कि हामी चाहिँ जिम्मेवार भएका छौँ आफ्नो पत्नीको खाना, कपडा, लुगा, घाँस, बाँस, कपासको जिम्मेवारी हामीमाथि छ, त्यसको आवश्यकता पुरा गर्नु जिम्मेवारी हामीमाथि छ। त्यसै गरी अब त्यसको अरू जुन मानसिक त्यसको विकास छ, इस्लामी तालिम, इस्लामी शिक्षा, नमाज पढिरहेको छ कि छैन, अल्लाहको इबादत गरिरहेको छ कि छैन, व्रत बसिरहेको छ कि छैन, मेरो बच्चाहरू राम्रो कार्य गरिरहेका छन् कि छैनन्, यो सम्पूर्ण कुरामाथि हामीलाई नै ध्यान दिनुपर्छ। तब चाहिँ हामी सफल हुन सक्छौँ। यदि हामी यस्तो गर्दैनौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ। अनि मेरो भाइहरू, हामी सम्पूर्णजनालाई, सम्पूर्ण मुस्लिमहरूलाई, आफ्नो सम्पूर्ण परिवारलाई नरकको आगोबाट बचाउने हामीले प्रयास गर्नुपर्छ। हिजो र अस्ति र गएको पाठहरूमा मैले बताएँ कि घरमा झगडा हुन्छ, विवाद हुन्छ, लडाइँ हुन्छ, कहिलेकाहीँ उपद्रव हुन्छ, उत्पात पनि हुन्छ। यसको कारणहरू मैले बताएको थिएँ कि पुरुष महिलाको आपसी मतभेद, वाद विवाद, त्यसै गरी अब महिला कहिलेकाहीँ आफ्नो श्रीमानको विपरीत जान्छ, त्यसको आज्ञाको उल्लङ्घन गर्छ, जुन त्यसको पति छ, त्यसको बुवा आमा छन्, त्यसको हेरविचार गर्दैन, उनीहरूको साथमा राम्रोसँग बस्दैन वा ती बुवा आमाहरू आफ्नो बुहारीको साथमा राम्रो व्यवहार गर्दैनन्।
यो चाहिँ उपद्रव र त्यसै गरी लडाईँ झगडा दङ्गा फसादको कारण हुन्छ। र त्यसै गरी एउटा अरू कारण यसमा यो छ कि जुन छिमेकी महिलाहरू छिन्, वरिपरिका महिलाहरू हुन्छन्, उनीहरू पनि आएर नराम्रो कुराको आविष्कार गर्ने गर्छिन्, कानाखुसी गर्ने गर्छिन्, अनि फेरि यसबाट पनि घर बिग्रिन्छ। त्यसैले यदि महिलाहरू एक साथमा बस्नु भने उनीहरूले राम्रो कार्य गर्नुपर्छ। जस्तै मैले बताएको थिएँ कि कति यो भयङ्कर पाप हो कसैको निन्दा गर्नु, कसैको चुग्ली वा गिबत गर्नु, कसैको पीठ पछाडि, कसैको पिठ्यु पछाडि त्यसको नराम्रो कुरा, त्यसको कुरालाई भन्नु। यो सम्पूर्ण कुराबाट बाँच्नुपर्छ। छिमेकी र वरिपरिको यस्तो महिलाहरू जुन चाहिँ नराम्रो कुराहरू सिकाउने गर्छिन्, आएर मेरो घरमा मेरो पत्नीलाई, मेरो घरको महिलाहरूलाई, ती महिलाहरूलाई घरमा नआउनु चाहिँ रोक लगाउनुपर्छ। तिनीहरू घरमा चाहिँ प्रवेश नगरून्, टाढा भएर बस्छन्, किनभने यस्तो कानाखुसीले चाहिँ घर चाहिँ बर्बाद भइहाल्छ। यस्तो चाहिँ नराम्रो कुराले चाहिँ घर के हुन्छ, बर्बाद भइहाल्छ। त्यसैले यी सम्पूर्ण कुराबाट टाढा बाँच्नु बस्नुपर्छ। मेरो भाइ, तपाईँ सुन्न चाहनुहुन्छ भने मेरो 1 देखि 11 सम्मको जुन पाठ छ त्यो सम्पूर्ण पाठ तपाईँ सुन्नुहोस्। यसमा धेरै फाइदाहरूको कुराहरू मैले बताएको थिएँ कि हाम्रो घर चाहिँ कसरी राम्रो हुन्छ, घरको वातावरण चाहिँ कसरी राम्रो हुन्छ, हाम्रो परिवार र समाजको वातावरण कसरी राम्रो हुन्छ र कसरी हामी ढुक्क भएर राम्रोसँग शान्तिपूर्वक आफ्नो जीवन व्यतीत गर्न सक्छौँ। एउटा पुरुषलाई यो सम्पूर्ण कुराहरू सुनेर यसै मार्फत कर्म गर्ने प्रयास गर्नुपर्छ, किनभने त्यो संरक्षक हो, अभिभावक हो, संवर्धक हो, गार्जियन हो, निगरान र निगहबान हो आफ्नो सम्पूर्ण परिवारको, खास गरी आफ्नो श्रीमती र आफ्नो बच्चाहरूको त्यो संरक्षक हो। तपाईँ यस आयतमा अलि विचार गर्नु। अल्लाह तालाले के भन्नुभएको छ कि तिमी आफ्नो सम्पूर्ण परिवारलाई नरकको आगोबाट बचाउने प्रयास गर। सुरह तहरीमको आयत हो। अल्लाह तबारक तआलाले भन्नुभएको छ कि या अय्युहल्लज़ीना आमनु कू अनफुसकुम व अहलीकुम नारा, हे मुमिनहरू, हे मुस्लिमहरू, हे सदाचारीहरू हो, तिमीहरू आफूलाई र आफ्नो परिवारहरूलाई त्यस आगोबाट बचाउने प्रयास गर, त्यस आगोबाट बचाउने गर, त्यस आगोबाट टाढा गर जसको इन्धन पुरुष, जसको इन्धन मानिस र ढुङ्गाहरू हुनेछन्, जसको इन्धन मानव र पत्थरहरू हुनेछन्। मेरो भाइ, नरकको इन्धन जसबाट त्यसलाई भड्काइन्छ, तताइन्छ, त्यो आगो जलाइन्छ, त्यो पुरुष मान्छेहरू, मानिसहरू नै हुन्छ, मानवहरू नै हुन्। अनि पत्थरबाट त्यसलाई पत्थरको चाहिँ आगो कति भयङ्कर हुन्छ, यो कति तातो हुन्छ। यदि एकदमै तताइएको पत्थर छ, ढुङ्गा छ, तपाईँ त्यसमाथि अलि हात राख्नु भने तपाईँको सम्पूर्ण हात एकदमै पोलिहाल्छ। नर्कको इन्धन मानव र ढुङ्गाहरू नै हुन्। अनि के भन्नुभएको छ? अलैहा मलाइकतुन गिलादुन शिदादुन ला यासुन अल्लाह मा अमरहुम वयफअलून मा युमरून। अनि यस आगोमाथि यस्तो कठोर, यस्तो कडा र बलशाली, प्रबल र शक्तिशाली फरिश्ताहरू नियुक्त गरिएका छन्, खटाइएका छन् कि ला यासुन अल्लाह मा अमरहुम, अल्लाह तालाले उनीहरूलाई जुन कुराहरूको आदेश दिनुहुन्छ तिनीहरू त्यसको अवज्ञा गर्दैनन्, आज्ञाको अवहेलना गर्दैनन्, आज्ञाको उल्लङ्घन गर्दैनन् तिनीहरू। वयफअलून मा युमरून, उनीहरूलाई जुन आज्ञा हुन्छ तिनीहरू त्यही नै गर्छन्। अल्लाहको आज्ञामा तिनीहरू कार्यान्वित हुन्छन्, त्यसै कार्यलाई गरिरहेका हुन्छन्। तपाईहरु विचार गर्नुहोस् कि नरकको आगो संसारको आगोबाट 70 गुणा बढी हुन्छ। अल्लाहले के भन्नुभएको छ? मैले हिजो बताएको थिएँ कि कुल नारु जहन्नम अशद्दु हर्रा, नरकको आगो त साह्रै गरम छ। नरकको जुन अग्नि छ, जुन आगो छ, त्यो संसारको आगोबाट एकदमै तातो र गरम छ। त्यस आगोबाट आफूलाई पनि बचाउने हामी प्रयास गर्नुपर्छ र आफ्नो सम्पूर्ण परिवारलाई, आफ्नो सम्पूर्ण सन्तानहरूलाई, आफ्नो सम्पूर्ण मान्छेहरूलाई त्यसबाट हामीलाई बचाउने चाहिँ प्रयास गर्नुपर्छ, जुन अल्लाह तालाले नरकको आगो चाहिँ तयार पार्नु भएको छ। त्यसैले हाम्रो यो जिम्मेवारी छ र सम्पूर्णजनाको घरको हरेक मान्छेको जिम्मेवारी छ कि तिनीहरू एक आपसमा मिलेर, एक अर्कासँग मिलेर, एक अर्काको हेल्प र सहयोग गरेर राम्रो मार्गमा, राम्रो कार्यमा अगाडि बढुन्, ताकि उनीहरूलाई सफलता र मुक्ति प्राप्त होस्। र यस्तो हरेक नराम्रो कार्य जसबाट चाहिँ हामीलाई घाटा हुन्छ, हामीलाई हानि र नोक्सानी हुन्छ, त्यसले हामीलाई क्षति पुर्याउँछ, त्यसबाट टाढा बस्ने हामीलाई प्रयास गर्नुपर्छ हर एकजनालाई। आज मैले बताएँ कि आजको मान्छेहरू हाम्रो गाउँघरमा यो युरोपियन सभ्यतालाई, युरोपियन चालढाललाई हेरेर यिनीहरू पनि यसै मार्फत अहिले गइरहेका छन्। आजको हाम्रो महिलाहरू पनि त्यसैलाई हेरेर अब भनिरहेका छन् कि त्यो चाहिँ एकदमै विकसित देश भएको छ, अमेरिका एकदमै डेभलपमेन्ट विकास गरिरहेको छ, हामीले पनि त्यस्तै बन्नुपर्छ। अनि उनीहरूको सभ्यतालाई अपनाउने प्रयास गर्छन्। मेरो भाइहरू, उनीहरू एकदमै असभ्य छन्, उनीहरूबाट हामीलाई टाढा बस्नुपर्छ। हामीलाई इस्लामको रुल, इस्लामको कानुनमाथि अमल गर्नुपर्छ। इस्लामले जुन विधि विधान, जुन कानुन, जुन शैली, जुन तरिका हामीलाई दिएको छ, यसै मार्फत हामीलाई कर्म गर्नुपर्छ भने हामीलाई सफलता प्राप्त हुन्छ। यो होइन कि अरूले घोडा चढ्यो भने हामीले पनि धुरी चढ्ने गर्छौँ, अरूले घोडा चढे भने यो उखान हो कि आफूले पनि धुरी चढ्ने चाहिँ यो चाहिँ इरादा वा यो चाहिँ नियत राख्नु हुँदैन, यो धारणा कहिले पनि राख्नु हुँदैन। बरु इस्लाम धर्ममाथि हामीले कर्म गर्नुपर्छ। मेरो भाइहरू, यो सम्पूर्ण 12वटा पाठमा पुरुष र महिलाको अधिकार, खास गरी एउटा आदर्श मुस्लिम आफ्नो पत्नीको साथमा त्यसले कस्तो हुनु पर्यो, आफ्नो सम्पूर्ण परिवारलाई त्यसले कसरी चाहिँ राम्रोसँग बचाएर राख्न सक्छ, तपाईहरू यो सम्पूर्ण पाठ अवश्य सुन्नुहोला, फाइदा हुन्छ र हामी राम्रो मार्गमा लाग्नेछौँ। यदि हामी राम्रो मार्गमा, सत्य मार्गमा, सही बाटोमा लाग्नेछौँ भने हाम्रो संसारिक जीवन पनि एकदमै सुखद हुन्छ, संसारिक जीवन एकदमै मङ्गलमय र कल्याणकारी हुन्छ। हामी शान्तिपूर्वक आनन्दित रूपले ढुक्क भएर बस्छौँ र परलोकीय जीवनमा पनि हामी सफलता र मुक्ति प्राप्त गर्न सक्छौँ। अल्लाह तालाले हामी हरेक मनुष्यलाई हरेक राम्रो कर्म गर्ने शक्ति, क्षमता र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।